हरियै छ अहिले चाहिँ। ओह, यो अस्ति नैको मकै चाहिँ यत्रो मकै हेर्नु।
त्यही त मैले त
आज चाहिँ मौसम पनि शीतल भइरहेछ साथ। माइली छोरीले पठाइदिएको गएर काठमाडौँबाट। यहाँनिर छ हाम्रो चाम्रे। र अब हामी चाहिँ यहाँ धमाधम खानु अनि आदि चाहिँ हुन सकेछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि ब्लग चाहिँ बिहान बिहान स्टार्ट गरिरहेको छु साथीहरू। अहिले 7 बज्न आँटिरहेको छ। अनि म चाहिँ किचनबाट नै ब्लग स्टार्ट गर्दैछु। अनि अब चार्ज पनि थोरै छ र पनि स्टार्ट चाहिँ गरिरहेको छु। हिजो हाम्रोतिर चाहिँ हावा हुन्डरी आएर बेलुकादेखिको लाइन गएको अहिलेसम्म पनि आइपुगेको छैन। अनि भिडियो बनाउनु पर्यो आज चाहिँ भनेको, लाइनै आएको छैन, चार्ज पनि छैन साथीहरू। अनि मेरो चाहिँ जहिले तहिले बिहान यस्तै हुन्छ साथीहरू, किचनकै काम। यहाँनिर फुलचुङको खाना, अनि यहाँनिर म चाहिँ टमाटर बसाइरहेको छु। यहाँनिर छ मेरो आलु भुजुरी। आहो, समात्ने पनि छैन त। अनि बिहान उठेदेखिको चाहिँ यस्तै काम गर्दैछु। अनि अघिदेखि नै स्टार्ट गर्नु भनेको के गर्नु, चार्ज थोरै छ र ढिलो ढिलो नै भयो गर्नु पनि स्टार्ट। अनि यो चाहिँ आफ्नै बारीको हो साथीहरू, आलु भुजुरी बनाउँदैछु। अनि यो पनि हामीले फुपू भदैनी भनेर लगाएको गुन्द्रुकै हो, गुन्द्रुकको अचार। अनि यहाँनिर चामल मैले भिजाइराखेको छु। अनि यो सबै के को तयारी भन्नुहुन्छ भने चाहिँ, अनि आज चाहिँ मेरो अस्ति नै छरेको मकै गोड्नु बाँकी छ, त्यो पछुवा अलिकति ढिलो छरेको चाहिँ। अनि त्यहाँदेखि साथीहरू बोलाएर आएको छु। यहाँ आज चाहिँ अब त्यो थुक्पाहरू कति खानु भनेर चाहिँ बिहानै चाम्रे रेडी गर्दैछु, चाम्रे भात, अचार, आलु भुजुरी। अनि अहिले अब सबैजना भेला भएर यसो खन्ने ओर्ने अनि खाने। हजुरहरूलाई म अहिले देखाउँदै गर्छु, हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चिया रेडी भयो। झिँगा पाएको चिया रेडी छ। अब चिया खाएर चाहिँ जाने हो उता पछाडि मकै गोड्नु। ओह, फुलचुङलाई भात खुवाउनु त्यति साह्रो गाह्रो हुन्छ, उसको बडीले खुवाउँदैछ। अनि आजको मौसम चाहिँ हेर्नु न यस्तो छ, पानी पर्ला जस्तो भइरहेछ। अहिले त घाम लागिरहेको थियो
कति कहाँ निस्क्यो?
खोइ। अनि अहिले चाहिँ कस्तो राम्रो दिन भइरहेछ, अहिले त यस्तो छ। अब पानी परेर भने त ठिकै हो साथीहरू, अब पानी पऱ्यो भने चाहिँ
हुलमुलमा जगाउँ
नगर न। बेबेको मै बढी भनेको उसको लागि बेबे अरे।
म खानु ल, तिमी यो खाइसक न त नि।
ल ल ल साथीहरू, अब मकै गोडेको यसो देखाऊँ भनेको चार्जै छैन अहिले। चार्ज अब मासतिर सोलर हुनेर लगाइदियो भने चाहिँ, सोलर र इन्भर्टर हुनेर लगाइदियो भने चाहिँ हजुरहरूलाई यसो अलिअलि देखाउला, नत्र त यति नै 15-16% भइसकिसक्यो ब्याट्री। लो अब भरे भेट्नुपर्छ साथीहरू। फाइनली साथीहरू लाइन आयो अनि चार्ज गर्नु पाएर खुसी लागिरहेको छ। अनि हामी चाहिँ मकै गोड्दैछौँ नि त। अनि यहाँ फेरि भिडियो यसो गर्नु पऱ्यो मकै गोडेको भनेर चाहिँ मोबाइल लिनु आएको। सबैजना साथीहरू भेला भएर मकै गोड्दैछ। यसपालको लिची हेर्नु है साथीहरू, यो मेरो चाहिँ अलिक पछा लिची हो कि हरियै छ अहिले चाहिँ। यो अस्ति नैको साग हेर्नु, यतात्र भइसकेको साग अस्ति छाँटेको। अनि यहाँनिर ओह, यो अस्ति नैको मकै चाहिँ यत्रो भइसकिसक्यो हाम्रो, बाक्लो भएर फेरि यहाँ काकाले छाट्नु हुँदैछ।
यो कुसुम बुहारीले मेरो मकैको बिउ सबै त साले।
अन्त अब आगो फ्रीमा दिनु भनेको यत्रो हेर, आमामामामा मकै हेर्नु।
त्यही त मैले त दियो घाँस त मैले लगिसकेँ।
अस्ति फर्स्ट टर्न पनि छाँटेर यो सेकेन्ड टर्न छाँटेको यति साह्रो। अनि के बिउको पैसा लिनु, यहाँ पैसा लिने यहीँ छ फेरि बिउको चाहिँ कसरी किलो पो अरे
के खाने स्प्रे, के खाने, दिउ खाने कि के खाने? ल ल्याइदिने घाँस आखिर पाकिन्छ भने मेरै हुन्छ नि।
बिउ। ल ल ल ल्याइदिनु न, खाइ पो हाल्ने।
त्यो रातो खाने कि जिउ खाने के पो
फेन्टा ल्याइदिनु, फेन्टा।
होइन, त्यो के पो मिरिन्डा।
अँ मिलिन्दा। ल यहाँ काकालाई मैले जिस्काइदिएको, चिसो ल्याइदिनु भइहाल्नु भयो।
होइन, यो सबै घाँस त मेरैसँग पाकिन्छ।
अनि यत्रो घाँस दिइरहेको छु हेर, आमामामामा मलाई पो घाटा यहाँ।
घाँस।
यहाँ काकाले चिसो ल्याइदिनु हुने अरे, लु है खाइ पो हाल्ने हामी त। ल ल बिसाम बिसाम एकछिन।
अनि आधी सक्नु आँटिसक्यो, अब यति
दिशामै गाई चाहिँ
मेरै हुन्छ नि त घाँस त जम्मै
बाँकी छ। अन्त नि लु
घाँस तपाईँकै हो घाँस।
आज चाहिँ मौसम पनि शीतल भइरहेछ साथीहरू, जोस जाँगर चल्ने
सबै मैले दिने त्यही
उनीहरूको माथि अरे आगो त बिउ दिनु घाँस लगिहाल्नु।
खालको दिन भइरहेछ।
मैले दिएको हौ जाउँ साथ
1 2 3 4 5 जना, मसँग 6 जना भइरहेछौँ खन्नु, त्यही भएर छिटो भयो। अहिले कति 8:30 भइसकेको छ, अब 9:30तिर त फिनिस हुन्छ होला।
मेरो पनि आफ्नै हो, ढोँडको पैसा लिन्छु म त। दुई कट्ठाको,
यहाँ मैले स्ट्यान्ड ल्याइरहेको छु अहिले, मकै गोडेको देखाउनु पर्यो भनेर। खोइ त यहाँ बसेको बेलामा खानु।
दिएको हो सबै।
काका, दुई कट्ठाको मेरो बारीको घाँस ढोँड लिन्छु, पैसा लिन्छु म त।
सबैलाई तपाईँले दिनुभएको हौ।
ओ यता पनि पैसा लिन्छु भन्नु
गोमालाई मात्रै मैले
मेरो त मकै होइन नि त।
थालिसक्यो, बिचरा घाँस लानेलाई पनि गाह्रै छ। अनि यहाँनिर पनि कम्ती बाक्लो थिएन घाँस, ए घाँस अरे मकै। ओ शनिबार आज हो नि त। अनि हेर्नु न केटाकेटीहरू स्कुलमा गएर त्यहाँनिर।
हो साथी फल्यो भने हो साथी पो यो
अनि यहाँनिर चाहिँ मैले चिनीमा लगाएको थिएँ गोड्दाखेरि, त्यही भएर ठुलो भइसकेको छ। अनि यहाँ चाहिँ नलगाएको अब हौसिन्छ अरे भन्छ, पानी परेको परेको छ नि त हाम्रोतिर पनि।
रिसले मर्न आँट्यो कि गलेर के
अनि त्यही भएर अब अर्को शनिबार चाहिँ लाउने हो।
रिसले कि गलेर
को रिसाले?
अरे पत्ना दाजुले रिसले कि गलेर के
तपाईँको नयाँ मोबाइल देखाउनु न, युट्युबमा भाइरल भइहाल्छ कि देखाउनु न तपाईँको।
ए खोइ मोबाइल ल्याउनु भएको छ
ए किन देखाउनु त्यो?
ए पोपो गरेको
माइली छोरीले? ल आमामा,
आमामा नयाँ मोबाइल,
यहाँको छ
यो काकालाई चाहिँ यहाँनिर माइली छोरीले पठाइदिएको गएर काठमाडौँबाट यहाँ देखाउनु भनेको भिडियो हेर्छ नि त होइन, हेर्नु भन्नु।
जम्मै छ जम्मै।
माइलीलाई भाउजूको युट्युब हेर्नु भन्नु।
ओप्पो न्यु हो कि क्या हो दाजु?
अनि यहाँनिर मोबाइल देखाउनु हुँदैछ। अब काकाले चिसो ल्याउँछ, अनि म त्यो चिसो ल्याएको पनि देखाउने हो।
कुन मिलाइहाल्नु लय शब्द छ कि गयो शब्द?
ल साथीहरू, हामीले चाहिँ यहाँ पत्ना बाउ काकाले ल्याइदिएको छ चिसो फेन्टा, यहाँ खाँदैन हो। तर यो चिसो चाहिँ खासै छैन, तातै रहेछ। ल त गिलास ल्याउनेलाई
यहाँ उम्रिँदो रहेछ हेर सिमर कस्तो यस्तो यस्तोमा रोपेको मकैको छेउमा छ त्यहाँनिर।
ओइ त लुगा च्यातियोस् त।
कतै खाँदिनस् डल्ले?
ल चिसो चाहिँ छैन, अब तातै
खाँदैन होला डल्ले।
त्यति पर पनि
तर फेरि एकचोटि खाँदिनँ भनेपछि त सकिगयो त।
चिसो त छैन। खै कोही आधी काटिन्छ, कोही पुरा काटिन्छ, के हो त्यहाँ आमा छोरा तिनजना मात्रै देखाएको देखाएको
मारेको मारेको गर्छ कि क्या हो? अनि यसरी घुमाउँदा भइगयो त, त्यो एकै ठाउँमा सबैजना आउनुको लागि त एकजुट रूप हुनु पर्यो नि त।
देखाएको एक राउन्ड यसो गरेर।
छैन साइज। ए पोखिँदैछ त है, मलाई पनि ल्याइदेऊ है साइजमा।
खै हौ केटाकेटी पनि छैन त आज त।
नानी आयो चिसो खाँदैनस् त?
आयो एक गिलास गएर
क्या गरेको त? त्यो लुगा च्यातेन भनेर होला तेरो। म फेरि म च्याताइदिन्छु खुकुरीले काटेर तेरो सुरल सुरल हेरेर
भनेको होइन, फेरि लगाएछ
कल्पना के छरेको त्यहाँ जोतेर झार मात्रै देख्छु त।
मकै यता गोडे उता नगोडेको, ए लुगै भएर छोडिदिएको।
झार झार उखाल्नु, उयो कोदालोले खनेर होइन, झार झार उखाल्नु।
मकै खाएको थियो कति
बाँदरको चारो नि अरू के हो र, बाँदरले अब
अनि खाने? ल खोइ तेरो भाइ खै लगाइदेऊ है। लु
नदिनु पुरा खोक्दैछ हिजो नुहाइदिएको।
लु ऊ आमा छोरालाई
नानी आइल चिसो ल।
हो त्यो मेरो हौ उयो दिनु, म थोरै खाने अहिले, मैले थोरै खाएको, अघि चिया खाएको।
दिँदैन भनेर होला नि बटारिरहेको।
गुलियो न गुलियो छ, लाइन थिएन नि त, त्यहाँ भर्खर त आएको थियो, चिसोमा हालेको रहेनछ।
होमवर्क गर।
ल साथीहरू यस्तो छ खाएँ। अब
होमवर्क सक्यो? कसरी सक्यो?
यो खाएर चाहिँ मकै गोड्नु पर्ने हुन्छ फेरि।
लाकर आइसक्यो।
ल साथीहरू, यहाँ चाहिँ मैले चाहिँ साथीको भिडियोलाई चाहिँ भिडियो बनाइदिन गइरहेको छु, किनभने साथी चाहिँ खाना बनाउनु खाजा बनाउनुको लागि घर गएको छ नि त, त्यही भएर यहाँनिर ठक्क अलिकति भिडियो लिइदिनु पर्यो भनेर यहाँनिर मकै गोडेको। ल।
अहिले अब जेठ होइन त।
मेरो पनि त्यो साग पर्ना बेला गोरु बाँध्नु लगाउनु पर्छ होला, साह्रो पनि के अलिकति।
ल साथीहरू, हाम्रो चाहिँ सक्नु सक्नु आँट्दैछ है। अघि म चाहिँ खाजा बनाउनु जाँदाखेरि साथीले भिडियो गरिदिइराखेको रहेछ।
पानी खान नपाएर
ल लगभग अब एक झमकमा सक्छ हाम्रो, त्यही भएर यहाँ एकछिन भिडियो बनाउनु पऱ्यो।
कोही कोही त भर्खर उम्रिँदो रहेछ।
फाल्ने आँप फालेको बटलै भेटेन त्यो उमाल्नु पानीमा।
के भएर मम्मी राम्रो हुँदैन भन्छ।
तिन रन घुमाएर बल्ल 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 एउटा पक्रेर ल्यायो, उता घुम्छु उता माथि कोही लुकाउँछ, फेरि उति पर पर आँप झार्दै रहेछ खोलामा, त्यहाँको आँप झार्दै रहेछ, डल्लेले लुकाइहाल्दो रहेछ दुईजनालाई।
कोही पानी पिउने हो? छोडिदिनु है, नकराउनु, बेसी गर टाउको दुखेको नकराउनु।
आँप झारेर झारेर
कहीँ हुनुहुन्थ्यो त अनि साग गोड्नु गइसक्नु भयो?
ए
पेट अलिक कमलै छ कि
नआइज है, उतै फ्यालिदिन्छु सबै
एकछिन चक्कमा बस्छौँ ल।
मासु लिएर राख्नु 1 किलो नि, के लिएर खान्छ?
के खानु भानु? दाँत पछि हल्लिन्छ, छिटै बिग्रिन्छ होला।
चिया खाएपछि फेरि अनि भोक अलिक लाग्दैन क्या।
दुध खानु, बिहान ओट्स बनाएर
ढिलो गर्दा मेरो लसुन रोप्नु ढिलो, आलु रोप्नु ढिलो भएर नपरेर भएको छ, एउटा त्यस्तो भात खान नपाएर हो। भात खान पर्दा कति ढिलो अगाडि अगाडि हुन्छ, खान पर्दाखेरि यसो भित्र के कालो कालो
सफा गरेको पहेँलो कुरा त के खाँदैन भने खालि टाँसी जान्छ पहेँलो, मसाउँदा नजाने अनि सफा गरिदिएको त्यहाँदेखि त हरायो।
होला डल्ले आमा।
ल साथीहरू सक्यो हाम्रो चाहिँ बल्ल बल्ल
डायमन्ड ला, डायमन्ड।
ठ्याक्कै 10 ठ्याक्कै बज्यो, ठिक्क सिद्धियो पनि, घाम पनि हल्का लाग्दैछ। ल अब चाहिँ भुँडीमा मुसा कुद्नु थाल्यो साथीहरू, अब चाहिँ घर जाने हो। यता छन् यता यता,
कोही छैन चलाई
लिनु सर।
ल ल जाम जाम जाम, ल घर जाने हो अब।
ल्याएको
ल साथीहरू यहाँनिर छ हाम्रो चाम्रे, यहाँनिर आलु भुजुरी, अचार रेडी भयो।
पाँच खै आन्टी बोलाएको,
अब खाने हो बाहिरै बसेर ड्याममै हुँदै आउँछौ न।
आन्टी बोलाउनु
ल साथीहरू अब हामी चाहिँ यहाँ धमाधम खानु आँट्यौँ। यता छ केटाकेटी भुइँतिर जतात्यतै।
लु।
मलाई पानी ल्याउँदा थियो, पानी खानु मलाई।
अनि एउटा बोतलमा बाहिरको पानी ल्याइदिएर, अनि दुईजना अझै आइपुगेको छैन, घरको ताने तुने होला उनीहरूको, सकेर आउँछ।
ऊ त्यो अर्को चम्ची दिन्छु नि।
ल साथीहरू अब खाजा खानु थाल्यो,
ए पर्विन,
अहिले खाजा खाएर भेट्नुपर्छ फेरि।
उही फुलचुङ आउनु।
ल साथीहरू आजको दिन चाहिँ काम गरेरै गइसकेको बेला, अनि अघि पनि मकै गोडिसकेर खाजासाजा खाइयो, अनि त्यतिकै पाहुना आउनुभएको थियो घरमा, अनि पाहुनालाई खानासाना खुवाउँदा ओर्दा चाहिँ यतिखेर भएको छ। अनि यहाँनिर साथीको चाहिँ ठक्क साग टिप्न आइसकेको म, अनि त्यहाँनिर साग टिप्नुभन्दा अगाडि भिडियो गर्दैछु।
छोड्दैन।
अनि यहाँनिर छ साथी, साथीको सागले घेरिसक्यो उसलाई।
साग छ है गाई, साग छ।
अनि हेर्नु नि फुलचुङ्गालाई अनि खेलाउनु लिएको, फेरि खेल्दैन, छोड्दैन त्यहाँ।
उँभो जान्छ नदैन, उँभो जान्छ।
अनि नानीसँग यहाँनिर कराउँदै साग टिप्दै गर्दैछु।
अब उताबाट
अनि आजको दिन चाहिँ अब काम गरेरै गयो बेला, यहाँ नुहाउनु पनि भ्याएको छैन। मैले बिहानै तोरीको तेल लगाएको नुहाउनु पर्यो भनेर अहिले दिउँसो अब पाहुनालाई खानासाना बनाउँदा थियो, त्यहाँ भ्याएन। अब यो साग टिपिसकेर चाहिँ एकैचोटि नुहाउने हो। अब यो झनै आधी चाहिँ हुन आँटिसकेको छ, अघिदेखि उनीहरूले टिप्दै थियो, म त भर्खर भर्खर हो। अनि यो टिपिसकेपछि चाहिँ अनि चाहिँ जानुपर्ने हुन्छ घरतिर। यस्तो छ अहिले त सागको सिजन छ नि त, अनि त्यही भएर साग, मेरो चाहिँ साग छैन, त्यही भएर मकै मात्र हो। मकै गोड्नु पैँचो लगाएको त्यही परमा, अनि त्यही भएर यहाँनिर साग टिप्नु सघाउनु आएको। फुल चुङ्गेर त्यहाँ चलेको।
ओ त्यसो भाइले नानी
अनि भालेर खाइदेऊ साग। यहाँनिर पनि छ बहिनीहरूको साग, यता अर्कैको हो, यता अर्कै मान्छे साथीको, आफ्नो आफ्नो छ नि त। अनि ल साथीहरू अब धेरै बोल्नु पनि हुँदैन, यहाँ फेरि रात पर्छ साग टिप्नुको लागि, फेरि बेलुकाको खाना सब्जी बना त्यस्तै हो नि त। ल साथीहरू अहिले चाहिँ भेट्नुपर्छ फेरि। फाइनली साथीहरू अब चाहिँ साग टिपेर सकियो। अनि यहाँ बाँध्नु चाहिँ यति बाँकी छ, हामीले चाहिँ साग टिपेर सक्यौँ। आजको मौसम चाहिँ दामी छ, काम गर्ने लायकको छ, दिन शीतल छ नि त। आमा मेरो कान्छा छोराले खै यता हेरिदिनु, मम्मी हेलो गरिदिनु। खै फुलचुङ बल्ल बल्ल खेल्दैछ है त्यहाँ। मैले यसो भिडियो गरेको मम्मी ए गर्दै त्यसको हात हल्लाउँदै थियो। यता हेर्दैन कान्छा, यहाँ आएर फुलचुङ लौ पापा। पापा भन्दा हेरेको नुहाएर ल्याइदिएको हेर्नु नि, त्यसको कपाल चाहिँ खतरा छ फेरि। कान्छा छोराको कपाल खतरा छ हौ गाइज, के गर्नु। अनि ल साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। अल्लो घरे पल्लो घरे भेला भएर साग टिप्ने, मकै गोड्ने, यसरी बित्यो। साग चाहिँ कति मुठा आएको नि यहाँनिर छ। अब बाँधिसकेर मात्र गर्ने हो नि त। अनि त्यही भएर चाहिँ अब अरू बाँकी भिडियो चाहिँ उसकोमा आउँछ। अनि अब चाहिँ रात पनि पर्न आँटिसक्यो, त्यही भएर उसले खाजा बनाउनु गइरहेछ साथी चाहिँ। अनि त्यही भएर भिडियो पनि यहाँ एन्ड गर्नु पऱ्यो भनेर साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै फुल भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाइज।